हेलो, नमस्ते, welcome to my another vlog. अनि हामी जाँदैछौँ फेरि भृकुटी मण्डप। हिजो चाहिँ हाम्रो भृकुटी मण्डप प्लान ब्याड लक भएर बन्द भयो होइन। हिजै गएको, हिजै बन्द। अनि हामी फेरि दाजुभाइ हिँडेको। आज चाहिँ मैले अर्कै लुगा लगाएको छु, यसलाई चाहिँ त्यही लगाएको छ। अनि यसले चाहिँ मलाई फुर्काएर यसको पुरानो जुत्ता भिडाइरहेको छ, फाटेको। यसले चाहिँ नयाँ जुत्ता लगाएर छ हो। अनि फेरि नयाँ जुत्ता किन्नु लगाएको छ। अनि यसले चाहिँ मेरो पुरानो, यसको पुरानो पुरानो, पहिला एक जमाना थियो यसले मेरो पुरानो लुगा लगाउँथ्यो। अब यो 6 फिटको भयो, यसको लुगा मलाई हुँदैन। यो जुत्ता यत्रो ठुलो छ, त्यही पनि मैले लगाइदिएको, किनभने मेरो जुत्ता फोहोर छ, ए ठुलो छैन। र हामी जाँदैछौँ भृकुटी मण्डप सस्तो सस्तो सपिङ गर्नलाई। पैसा कति छ भनेर मैले भन्नु बिर्सेछु हिजो। पैसा चाहिँ हामीसँग एकदम धेरै नै छ होइन। सुरुमा 15,000 पठाएको सक्यो, 10,000 पठाएको, 10,000मा 8,000 मात्र छ, 2,000 फेरि के के गरेर सक्यो। ए, कति 9,000 छैन, अब 9,000 छ। 9,000मा ब्याग स्याग सुज के के किन्नुपर्ने छ। र अब भृकुटी मण्डपमा ए।
A few moments later.
र हामी अहिले आइसक्यौँ सुन्धरा। अनि पछाडि चाहिँ राम्रो राम्रो केटीहरू हिँडिरहेको छ है गाइज। के गर्नु, केटीहरू त राखेको भइहाल्छ। कुमार केटो परियो भनेर भन्न नमिल्ने होइन, कुमार केटो नि फेरि म भनेर भन्न नमिल्ने होइन त, खेको मात्र आयो नि। अनि हिजोकै ठाउँ हो, अँधेरो अँधेरो आयो है। अनि आज चाहिँ हामी सामान किन्ने हो, धेरै नै किन्ने, भरसक भेट्यो भने। अनि आज चाहिँ क्याप लगाइदिएको, किनभने क्याप अनि यो टी सर्ट जम्छ अरे भाइले भनेको, त्यही भएर लाएर आएको। अनि हामी चाहिँ 3 पाङ्ग्रे कारमा आएको, टेम्पू अर्थात् टेम्पू। अनि यहाँ अब सामान किन्ने, आज पानी पर्छ जस्तो छ, घाम लागेको छैन, त्यही भएर यहाँ चाहिँ मामाश्री हुँदो रहेछ यहाँ चाहिँ होइन। यहाँ अब के गर्नु, गाह्रो छ जिन्दगीमा। ल, अनि यो हो हाम्रो मेरो सपिङ मल। हिजो पनि हेर्नुभयो होला, तर बवाल भ्यू आयो यार। कारहरू बादल एकदम दामी देखिएछ। आइज भाइ जाउँ। अनि हामी हिँडेको, हामीले चाहिँ सामान लगभग किनिसक्यौँ। के किन्यौँ, ट्र्याक किन्यौँ, दुईवटा प्यान्ट, अनि त्यसपछि दुईवटा टी सर्ट, अनि ब्याग पनि किनेको होइन। पैसा आधी चिलिम भयो, अब आधी आधी छ। अनि सुज हेरेको, सुज ठिक लागेन यसलाई, फेन्सीमै हेर्ने अरे। अनि क्याप अनि सर्ट, सर्ट होइन के अरे ज्याकेट, ज्याकेट बाँकी छ किन्न। अनि हामी अहिले बसन्तपुरतिर जाँदैछौँ, किनभने यो अनुहारमा फेसवास नलागेको एक महिनाभन्दा धेर भइसक्यो र म हल्का अब राम्रो हुनु पऱ्यो नि त, केटीहरू पट्याउनु पऱ्यो नि त, राम्रो भएर यो अनुहारमा लगाउनु पऱ्यो नि त। त्यही भएर अब फेसवास किन्न जाने हामी बसन्तपुर। र हामी चाहिँ अहिले बसन्तपुर आइसकेको छौँ भनेर भन्नुपर्छ। ए अनि अघि के हामी अघि भृकुटीबाट फर्क्यौँ, तर हामीले छाता ल्याउने, छाता किन्नै बिर्सेछौँ क्या, छाता किन्ने भनेको थियौँ। अनि फेरि फर्केर गएर छाता किनेको। कति महँगो के पैसा, यति धेरै महँगो कि छातै नकिन्ने मन लाग्यो क्या। तर के गर्नु, घामले त हामीलाई कालो बनाउन सक्दैन, तर पानीबाट त बस्नु पऱ्यो नि त। पानीले किताब सिताब भिज्छ, लुगा भिज्छ होइन। तर घाममा त हामी त जतिसुकै घाममा आए पनि घामलाई नै म सेतो बनाएर पठाइदिन्छु। यो चाहिँ हाम्रो भाइ, नयाँ ब्याग, this is the नयाँ ब्याग।
म यस्तो गर्छु त उताबाट यस्तो दिइरहेको थिएँ।
अनि हामी अहिले जाँदैछौँ फेसवास किन्न र हामी किनेर रुम फर्किन्छौँ। रुम मात्र फर्किँदैन, हामी फेरि सुज हेर्न जान्छौँ फेन्सी पसल। हामी फेन्सीमा पनि किन्छौँ है फेरि कहिलेकाहीँ पैसा भयो बेला, पैसा आधी बचेको छ कि त्यही भएर। अनि फेरि एक नम्बरको लोभी, यसले मेरो पैसा घरबाट यसलाई यसको लागि भनेर पठाएको होइन, केही नखुवाउने अरे, जे पनि मेरो पैसा सक्यो, मेरो पैसा सक्यो भन्छ। बरफ चाहिँ खानु पऱ्यो, के अरे के भन्छ, आइसक्रिम साइसक्रिम केही खानु पऱ्यो भनेको। यति भिड छ यार दसैँमा, जत्तिकै मान्छेको भिड छ, त्यही भएर आज क्यान्सल हुन्छ जस्तो छ। तर के त खाने हो हामी, किनभने।
यसको पैसा हो, सक्नु त पऱ्यो। र लास्टै भिड छ त्यो बसन्तपुर हेर्नु सररै। अनि हामी जाँदैछौँ। या।
छाता निकाल।
त्यहाँ छ छाता चाहिँ किन?
के गर्नु?
छाता किनेर लिएर आएको। अब घाम लागेको छ, के किन्ने अब? हामी यति गोरो मान्छे, घामै गोरो भएर जान्छ हामीलाई देखेर। तर घामले गर्दाखेरि अलिक म गोरो देखिरहेको छु, हो कि नै भनिदिनु होला। क्याप किन्दैछ यहाँ फेरि। फेसवास किन्न आएको, अब यसले क्याप र मोजा किन्ने भयो।
सानो गर्ने ठुलो वाला।
क्यापहरू छ यहाँ भेराइटी भेराइटी। यो क्याप खुइल्यो अरे, अब यस्तो राम्रो क्याप छ, खुइलिन्छ अब। अनि क्याप हेर्दैछ। अनि मोजा लाने अरे, यस्तो खालको मोजा, लङ मोजा। हँ?
यो त
ब्ल्याकमा ठिक छ। के त हेर्दा?
जनसिनाहरू कस्तो भयो त?
छिटो ए भयो भने भयो।
ठिकै भयो।
अँ, ल।
अहिले कत्रो प्रगति गरेको।
र हामीले चाहिँ कस्तो कालो आयो। र हामीले चाहिँ सामान किनिसक्यौँ, तर छ अझै बाँकी। सुज किन्न बाँकी छ अनि ज्याकेट किन्न बाँकी छ। फेसवास किन्न गएको केटाले त टोपी र क्याप र मोजा किन्यो। र मोजा पनि एक जोडीको 190 रे। कति धेरै महँगो हो, गाह्रो छ। अब काठमाडौँमा 1 लाख नकमाइकन त म यहाँ सपिङै नगर्ने हो, होइन? महिनाको 1 लाख नकमाइकन। अब महिनाको 1 लाख कमाउनुलाई अब किडनी बेच्नुपर्छ जस्तो छ हौ। कि विदेश गएर बेल्चा हान्ने हो, नत्र भने त नहोला जस्तो छ, गाह्रो छ। अनि गर्मी भइरहेछ झन्, यो लगाएकोले झन् गर्मी। अनि कस्तो लागेको छ भन्दै त सामान किनेर?
मलाई ठिकै लागिरहेछ। मलाई कस्तो भोक भोक लागिरहेछ हौ।
भोक भोक लागिरहेछ, तर खाम भन्दाखेरि चाहिँ नखाने अरे। पैसा पैसा बचाउनु पर्यो नि त भन्दा नि सामान अझै किन्नु छ यसको।
पैसा का चक्कर बाबु भैया, पैसा का चक्कर।
पैसा अझै पुग्दैन क्या अब। अब जम्मा कति 3000 खै समथिङ कति सय बचेको छ। अब ज्याकेट किन्ने भनेको ज्याकेटलाई क्यान्सल गरेर सुज र एउटा सर्ट चाहिँ हेरौँ भनेको, त्यो पनि सर्ट आउँदैन होला। सुज चाहिँ राम्रो किनेर अनि 1500 कति उब्रिन्छ त्यति चाहिँ अनि राख्ने, अनि पछि फेरि घरबाट पैसा पठाइमा आयो बेला अनि हल्का इन्क्लुड गरेर अनि त्यतिखेर ज्याकेट किन्ने हाम्रो प्लान भएको छ होइन। अब त्यस्तै त्यस्तै गर्छु मलाई होइन त।
केटीहरूले हेर्न हौ, एउटै लुगा लगाएर।
केटीहरू त्यसै त हो नि होइन? केटीहरू, तिमीहरू केटीहरू एउटै त हो नि। कहाँ देखाउनु त अर्कालाई? अर्कालाई देखाउनु त यहाँ त उयो पो छ त।
कपिराइट लाग्छ।
कपिराइट होइन, अर्कालाई देखाउनु त केस पो लाग्छ त। त्यही भएर अरूलाई देखाउने होइन। यस्तो राम्रो थोप्रा छ, कहाँ अरूलाई देखाएर बस्छु त म? त्यही पनि अब फेसवास किन्ने छु मैले। उयो केटीहरू भनेको क्या, हेर्नु त, तिनटै लुगा एउटै छ क्या, तिनटाको एउटै लुगा छ। अनि केटीहरू त एउटै लुगा लगाएर हिँड्छ त हौ भन्दैछ क्या यसले। केटीहरू त्यही हो, एउटा राम्रो देख्यो कि सबैको त्यही कपी हुन्छ होइन। र अब चाहिँ बाटो क्रस गर्ने ठाउँ आयो। बाटो क्रस गर्ने ठाउँमा भिडियो बनाउनु हुँदैन, किनभने एक्सिडेन्ट हुनसक्छ। ओके, र अब पछि है।
देखिरहन्छ।
त्यो त त्यसै हुन्छ भने होइन त। कुल्फी किनेको होइन, 20 रुपियाँ गोटा अरे एउटाको, मिठै छैन यार, केही गुल्लै छैन। एकदम लोभी मान्छेले बनाएर छ क्या, चिनी सिनी हाल्न एकदम लोभ गर्ने मान्छेले। हामी फसियो 20 रुपियाँ।
राधा राधा रिसै उठेको कि त।
लास्टै भिड छ आज, दसैँमा जस्तो छ हौ मान्छेहरू त सपिङ गर्न आएको जस्तो। लास्टै भिड छ भनेको है, फेरि मैले सुनेन होला, राखेँ मैले अब। ल मेरो गाइजहरू।
ट्राई गर्छ भने म त्यसको पनि सबैभन्दा ठुलो साइज चाहिँ दिन्छु। त्यो चाहिँ यो यस्तो होइन, यो चाहिँ बाक्लो खालको। यस्तो सफ्ट।
सब चाहिँ ठिक छ। गर्मी महिनाको जाडो महिना।
ब्ल्याक भनेको त, ग्रिन भनेको त रेगुलर कलर हो।
कुन यो लाने? अब यो लाने भयो।
तपाईँलाई अब भोलि पर्सि पनि पाउने चान्स, यस्तो कलर चाहिँ चान्स हाई हुन्छ, यस्तोहरू ग्रेहरू चाहिँ अलिक कम हुन्छ।
अनि हामी अहिले रुम जाँदैछौँ। किन्यो लगभग सबै, एउटा सामान किनिएन। अनि हामीले सर्ट चाहिँ फेन्सीबाटै किन्यौँ, त्यही चिनेको दाइकोबाट किनेको।
प्राइस चाहिँ फेरि हो बाहिरतिर तिनवटा सर्ट आउने सर्टको प्राइस एउटै सर्टमा जान्छ अब। तर हामीलाई चाहिँ दाइले चिनेको भएर हल्का मिलाइदिनुहुन्छ, त्यही पनि मिलाएर पनि महँगै हुन्छ, किनभने त्यो चाहिँ अलिक फेन्सीमा अलिक ब्रान्डेड हुन्छ नि त, अनि इन्टरनेसनल खालको राम्रो खालको, अनि त्यसले किन्नु। अनि हामीले सुज हेरेको, अनि नयाँ सुज त आएको छैन भनिरहेको थियो, त्यही पनि पुरानो भए पनि हेरिदिउँ भनेर हेरेको, पुरानो कसको लागि साइजै भएन, अनि यो अलिक लम्बे भएकोले अनि साइज भएन। म जस्तो बन्ठाको लागि चाहिँ थियो साइज, तर अब यसको लागि नभएपछि अनि दाइले भनौँ अब अर्कोचोटि आउँदाखेरि आऊ है, तर प्राइस चाहिँ बढेर आउँछ अरे। अहिले पनि अब प्राइस कति भनौँ भने हामीलाई
सबैजनालाई अलर्ट भन्न पछि सबैजना
त्यही भएर लुगा किन्नेहरू सब अहिले किनिहाल्यो, चुनावपछि त एकदम प्राइस बढ्छ अरे, को को लुगा किन्ने हो किन्न जाऊ होइन। अनि अहिले यति धेरै महँगो प्राइसले यार, अहिले नै कन्भर्स सुजको कति 2800-2900 अरे, हामीलाई त्यो पनि डिस्काउन्ट गरेर पनि, हामीलाई अझै डिस्काउन्ट गरेर पनि पछि बढेर आउँछ अरे। 500 हजार जति आयो भने त झन् 3500 4000 पर्छ एउटा सुजलाई। ओ my God. अनि अघि एउटा भन्नु बिर्सेछ, अघि हामीले बसन्तपुरमा क्या 190 भन्दै थियो मजालाई, अनि 40 रुपियाँ डिस्काउन्ट गरेर क्या डिस्काउन्ट गरे फिल भएर 150मा लिएर आएको होइन। अनि अलिक पर गएर त्यही सक्सलाई सोधेको 100 रुपियाँ अरे। यो त उहाँ पर्थ्यो यो त एकछिन त चिनको चिन 10 मिनट पनि थिएन, 5 मिनटको फरकमा 50 रुपियाँ खाइदियो क्या। त्यही पनि कस्तो कुरा दिएको भाइ, अरू ठाउँमा सोधे हुन्छ यताउता दिइरहेको थियो क्या। त्यही भएर कहिले पनि मक्ख पर्नु हुँदैन क्या, त्यो डिस्काउन्ट गर्यो त्यो डिस्काउन्ट गर्यो भनेर लास्टमा व्यापारीले भनेको ठगेको हुन्छ। अनि अघि कस्तो नराम्रो लागेको यार, अघि हामी हिँडिरहेको थियौँ क्या, अनि त्यहाँ छेउमा बिचरा लुगाहरू बेच्न राखिरहेको थियो, नगरपालिकाको मान्छेले आएर त लुगै सब उठाइदिरहेको क्या, लुगै खोसेर लगिदियो बिचरा। 10-20 रुपियाँ 1-200 कमाउने मान्छेलाई गरी खान दिँदैन नेपालमा। त्यही भएर राम्रो मान्छेलाई चुन्नु होला, भोट फर बालेन। ल अब मेरो त रुम आइसक्यो, यहीँ हो। अहिले घरबेटीले देख्यो भने पागल भएछ क्या यिनीहरू भन्छ। ल मैले राखिदिएको, ल गाइज लाइक सेयर सब्सक्राइब।